निरन्तर रूपमा सरसफाइ गर्दै आइरहेको छ, तर पनि स्थानीयहरू फोहोर फालिरहेका छन्। यहाँ यति राम्रो सफा गरेका छन्, यो सफालाई कसैले नटेरिकन पुनः फोहोर फालेका छन्। यहाँका स्थानीय वरिपरिका स्थानीय बासिन्दाहरूले यदि कुटिरो.com हेर्दै हुनुहुन्छ भने म मेरो आफ्नो तर्फबाट आग्रह गर्न चाहन्छु, तपाईँहरू फोहोर नफालिदिन हुन आग्रह गर्दछु। सकिन्छ तपाईँ आफै पनि सफा गर्न आइदिनु होला। यदि आउनुहुन्न भने फोहोर नफालिदिनु होला। म आग्रह गर्न चाहन्छु। यहाँ यसरी चाहिँ फोहोर फालिरहेको छ। यो निरन्तर रूपमा होइन, निस्वार्थ रूपमा जुगाड खोला सरसफाइ अभियानले एउटा राम्रो अभियान चालेको छ। यो अभियानलाई सफल बनाउनको लागि सम्पूर्ण स्थानीय लगायत सरकारी गैर सरकारी सम्पूर्णले सहयोग गर्न पनि अपिल गर्दछु। यो प्रत्येक घरको टोयलेटबाट, घरबाट यो पाइपहरू होइन, यो ढलहरू निकालिएको छ। हेर्नुहोस्, यो भर्खरै मात्रै यो पाइपबाट पानी निस्किरहेको छ होइन। हेर्नुहोस्, यो ढलहरू यसरी चाहिँ फालिएको अवस्था छ। हामी तपाईँलाई देखाइरहेका छौँ। यो फोहोर फेरि पनि फोहोर नफाल्न आग्रह गर्न चाहन्छौँ। जति सरसफाइ गर्दै जान्छन् त्यति फोहोर गर्दै जान्छन्, अनि यो सरसफाइको कुनै औचित्य नै रहेन। डाक्टर साहब नमस्कार, गुड मर्निङ।
नमस्कार हजुर।
यहाँ त यो हजुर निरन्तर रूपमा यो जुगाड खोला सरसफाइ अभियानलाई सहयोग गर्दै आइराख्नु भएको छ, सफा गर्दै आइराख्नु भएको छ। अनि हजुरहरू यता अगाडि सरसफाइ गर्दै जाने, पछाडि फोहोर फाल्दै आइरहेका छन्, के छ यिनीहरू यहाँ स्थानीयहरूले केही सचेतनामूलक केही सन्देशहरू नपाएको कुरा हो कि नटेरे अटेर गरे हो?
यस्तो हो, हामी सबैलाई चुरोट खानुहुन्न, रक्सी खानुहुन्न, नराम्रो काम गर्नुहुन्न, फोहोर गर्नुहुन्न, सबैलाई थाहा छ नि त। उसलाई थाहा भएर त उसले घरको फोहोर लगेर यहाँ फाल्यो नि त। तर उसको चेतना कहाँसम्म मात्र उसले आफूलाई लिमिट गर्यो त भन्दा मेरो सराउन्डिङबाट सफा गरे भयो भन्नेसम्म भयो भने उसले चेतना नभए त होइन नि त। तर यो मेरो घरभन्दा पर रहेको खोला, नाला, मन्दिर, पौवा, सार्वजनिक स्थल सबै मेरै सम्पत्ति हुने एक तरिकाले सोच्ने भने, किनकि यो पानी बगेर तल गएको छ, हामीले नखाए पनि अर्कोले त खाइरहेछ नि त। यो पानी मूल नदीमा मिसिरहेछ, त्यो नदीमाथि आश्रित पुरै तराई छ होइन। म त धनगढीको हुँ, धनगढी पनि कुनै समय यस्तै फोहोर थियो, तर त्यहाँ एकजना गोपी हमालजी मेयर आइसके पछाडि धनगढीले एउटा गति लियो। कुनै समय रोडमै मुतेर बस्थे, अहिले थुके पनि थुक चाट्नुपर्छ, गुटखा खाएर थुक्न पाउँदैनन् सार्वजनिक स्थलमा, गुटखाको खोस्टा फाल्ने त अलग कुरा हो।
भनेपछि नगरपालिकाले राम्रो व्यवस्था गर्यो।
नगरपालिकाले, किनकि समाजमा अधिकांश मान्छे सकारात्मकै हुन्छन्। हेर्नु, मैले 5% एक्सट्रिम नकारात्मक हुन्छन् अरे, 15% चाहिँ नकारात्मक, 5% एक्टिभ सकारात्मक, बाँकी 80% पेन्डुलम हुन्छन्। ती 80% पेन्डुलम सकारात्मकका पछाडि लाग्यो भने समाज सकारात्मक बन्यो 85%, नकारात्मकको पछाडि नकारात्मक बन्यो। त्यही भएर यो सज्जन भन्नेहरूले ओभरटाइम काम गर्नु पर्यो। नगरपालिका एक्स्ट्रा सबै प्रकारको एउटा चेतनाको फैलाउने कार्य पनि गर्नु पर्यो। मूल काम भनेको दण्ड सजायको काम पनि उत्तिकै हुन पर्यो। नगरपालिकाको उपस्थिति यहाँ देखिन पर्यो नि त। ऊ नगरपालिका घरभित्र आउने त होइन नि त। यी सार्वजनिक संस्थानको सबै कुराको जिम्मेवारी यहाँको स्थानीय सरकारले लिइसकेपछि त्यत्तिकै सुतिरहन हुँदैन, नगरपालिका सुतिरहन भएन। जुन
अहिलेसम्म नगरपालिकाले वास्ता गरेकै छैन।
मलाई थाहा छैन सर, म त यहाँको होइन, तपाईँहरू स्थानीयलाई बढी थाहा होला, तर नगरपालिकामा सामान्य कमन सेन्स भइदिएको भए
होइन, मैले भन्न खोजेको होइन, मैले भन्न खोजेको तपाईँ त निरन्तर आइराख्नु भएको छ, तर
म 8 महिनादेखि चाहिँ मैले देखेको छैन नगरपालिका कहाँ छ, मलाई थाहा छैन सर।
मैले भन्न खोजेको त्यही हो। भनेपछि अहिलेसम्म तपाईँ आइराख्नु भएको छ, तर नगरपालिका यहाँ
म निरन्तर आइरहेको छु र म अरूलाई पनि आह्वान गर्छु, मेरा विद्यार्थी साथीहरू सबैलाई। म कक्षा कोठामा पढाउने एउटा टिचरले, म हिजो अस्ति कक्षा 1, 2, 3 का पुस्तक पढ्दै थिएँ, यहाँ स्थानीयमा पढाइ भने पुस्तकहरू, हरेक पुस्तकमा मेरो सेरोफेरो भन्ने तिनीहरूमा घर सफा राख्ने, खोला नाला पढिरहेछ नि त विद्यार्थीले। त त्यही विद्यार्थीले गएर फोहोर किन गरिरहेछ भन्दा उसलाई पढाउने टिचरमा समेत कमन सेन्स भएन। यसले गलत अर्थ नलागोस्, म त्यसको दोषी लिनु पऱ्यो भने म पनि लिउँला। सारा टिचर जुम्लामा कति सारा टिचर होला, कतिजना टिचर आउनु भएको छ यहाँ खोलामा होइन? त्यो टिचरलाई देखेपछि विद्यार्थी पर मैले पनि त सयौँ विद्यार्थीलाई पढाउँछु नि त होइन। मैले सँगै विद्यार्थीहरूलाई लिएर आउँछु, आज इक्जाम भएर कम आएछन्, हरेक पटक सँगै लिएर आउने, सहकार्य हुने। अस्तिको पटक एसिया स्कुलै ओहिरेर आयो, यहाँका सबै मान्छे लाग्यो भने के हुन्छ, घर घरभित्रै आन्दोलन खडा हुन्छ। अनि सानो स्तरमै त्यो विद्यार्थीलाई एउटा चेतना के हुन्छ, डर, ए मैले त्यो गर्नु हुँदैन, किनकि ऊ खोलामा आइसक्यो नि त, कति दुःख हुन्छ थाहा पाउँछ नि त होइन। त्यसरी यसरी नै हुने हो रूपान्तरण, सामाजिक रूपान्तरण। हस्, धन्यवाद सर।
हस्, धन्यवाद। दर्शकवृन्द, यो जुगाड खोला निरन्तर रूपमा सरसफाइ भइरहेको छ होइन। अगाडि सफा गरिरहेको छ अभियन्ताले, अभियानले, तर पछाडि फोहोर फाल्दै आइरहेका छन्। अनि यसमा चाहिँ नगरपालिकाले आफ्नो नीति बनाउनु पर्ने आवश्यक देखिन्छ। नीति जबसम्म बनाइएन तबसम्म यो फोहोर रहिराख्ने वातावरण नै देखिन्छ। अनि